प्रतिनिधि सभा विघटनले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको राजनीतिक विभाजन केन्द्रदेखि प्रदेश स्तरसम्म पुगिरहेका बेला विभिन्न प्रदेशको राजनीतिक मोर्चामा कांग्रेस निर्णायक हुने देखिएको छ। सबै प्रदेशमा नेकपाको सरकार रहेको अवस्थामा राजनीतिक रूपमा विभाजन भएसँगै मुख्यमन्त्री हटाउने खेल पनि सुरु भएको छ। प्रतिनिधि सभा पुनः स्थापित हुँदा र नहुँदा आइपर्ने जुनसुकै परिस्थितिका लागि सहकार्यको प्रस्ताव लिएर कांग्रेस सभापति शेरबहादुर देउबा समक्ष सत्तारूढ नेकपाका नेताहरू पुगेको खबर बाहिर आएका छन्। प्रतिनिधि सभा पुनर्स्थापना कि निर्वाचन भन्नेमा कांग्रेसभित्र देखिएको मत विभाजनमाथि नेकपाका दुवै समूहले प्रभाव जमाउन खोजेको देखिन्छ। सोही अनुसार कांग्रेसभित्रको आफू विरोधी कितालाई पदको प्रलोभन देखाएर मनाउन नेकपाका दुवै पक्षको कसरत जारी छ। बागमती र प्रदेश 1 को सत्ता समीकरणका सन्दर्भमा ओली पक्षसँग सहकार्य गर्नु हुँदैन भन्ने आवाज कांग्रेसमा बलियो छ। सडकमा ओलीको कदम विरुद्ध आन्दोलन गरिरहेका बेला प्रदेशमा त्यही पक्षसँग सहकार्य गर्नु राम्रो नहुने बताउँदै नेताहरू आइरहेका छन्। सैद्धान्तिक र राजनीतिक रूपमा ओली र दाहाल नेपालसँग सहकार्य हुन नसक्ने भन्दै सर्वोच्चको आदेश नआएसम्म कांग्रेस तटस्थ रूपमा बस्नुपर्ने सभापति देउबा पक्षका नेताको भनाइ छ।
प्रस्तावका सन्दर्भमा नेपाली कङ्ग्रेसले तटस्थ बस्ने, त्यो तटस्थ बसेका खण्डमा त्यसको परिणाम के हुन्छ भने अविश्वासको प्रस्ताव त चाहिँ पारित हुन सक्दैनन्, कतिपय ठाउँमा तपाईँले चाहिँ भन्नुभएको प्रदेशमा हुन सक्दैनन्, तर त्यतन्जेलसम्म सरकार चाहिँ जारी रहन्छ। सरकारका विरुद्ध एक्सन गर्नका लागि सरकारले त भोलि विधेयक पनि ल्याउन सक्दैन, बहुमत नभएको सरकारले, या चाहिँ भोलि बजेट पनि ल्याउन सक्दैन। कुनै न कुनै बजेटै ल्याउन नसकेपछि त सरकार त चाहिँ स्वतः असफल भयो, त्यो बेला त चाहिँ विघटनको बाटोमै जान्छ।
सरकार निर्माणका लागि नेकपाकै प्रतिपक्षीलाई सहयोग गरेर सरकार बाहिर रहन सक्ने कांग्रेस नेता अर्जुन नरसिंह केसीको भनाइ छ।
यो संविधान विपरीत संसद विघटनको विरुद्ध त हामी एक ठाउँ छौँ नि। त्यसकारण त्यो तादम्यता चाहिँ नि के भने सैद्धान्तिक र वैचारिक रूपले मिल्ने र अर्को कुरा उनीहरू केन्द्रीय सरकारको सहभागी नभएको, किनभने हामीले त प्रधानमन्त्रीको संसद विघटनको विरुद्ध सङ्घर्ष गरिरहेछौँ, त्यो पक्ष नभएर अरू कुनै पक्षलाई त्यो पनि सरकारमा नबसिकन बाहिर बसेर सरकार निर्माण गर्न आवश्यकता पर्यो भने सहयोग गर्नुपर्ने स्थिति हुन्छ। तर अहिले हामी कतैतिर सहभागी हुनु उपयुक्त हुँदैन।
110 सांसद रहेको बागमती प्रदेशमा सरकार जोगाउन र बनाउन 56 सांसदको आवश्यक पर्छ। मुख्यमन्त्री डोरमणि पौडेललाई सरकार बचाउन थप 20 सांसद आवश्यक पर्ने देखिएको छ भने अष्टलक्ष्मी शाक्यलाई सरकार बनाउन 12 सांसद आवश्यक पर्ने देखिएको छ। यस्तो अवस्थामा प्रदेश सभामा 22 सांसद रहेको कांग्रेस निर्णायक हुने देखिएको छ। प्रदेश 1मा कुल 93 सांसद मध्ये सरकार बनाउनका लागि 47 सांसद चाहिन्छ। दाहाल नेपाल समूहले दर्ता गरेको अविश्वास प्रस्तावमा 37 जना सांसदको हस्ताक्षर छ। मुख्यमन्त्री बचाउन शेरधन राईलाई 15 जना सांसद आवश्यक देखिन्छ भने भीम आचार्यलाई मुख्यमन्त्रीका लागि 42 जना सांसदको साथ पाउनुपर्छ। दुवै समूहले कांग्रेसका 21 जना सांसदको साथ लिनुपर्ने देखिन्छ। 5 सांसद रहेका 3 साना दलले नेकपाको जुनै समूहलाई साथ दिँदा पनि आवश्यक मत पुग्दैन। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ।